सिक्किम आइडल सिजन 2 विशेष रूपमा गाला राउन्ड साथसाथै यस निर्मित स्टेजको उद्घाटन समारोहमा मेरो उपस्थिति यहाँ पाउनु म आफैलाई गर्व अनि एकदमै हर्ष विशेष गरी महसुस गरिरहेको छु। जति पनि प्रतिभाशाली प्रतियोगीहरू हुनुहुन्छन् उहाँहरूलाई अग्रिमबाटै तपाईहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यू प्रतिभाशाली, उहाँको दूरदर्शी नेतृत्वमा हाम्रा सरकारले कला साथसाथै संस्कृतिलाई एकदमै जगेडा गर्दै यसको संरक्षण साथसाथै मूल्य दिएर आउने उद्देश्यलाई लिएर आएको छ। त्यसर्थ यसको सन्दर्भमा हेर्नु हो भने आज हाम्रो वार्ता टेलिभिजनद्वारा प्रस्तुत सिक्किम आइडल 2022 को प्रतियोगितालाई नै हेर्न पर्छ। जसरी 2022 मा यस मञ्चले धेरैजनालाई आफ्नो प्रतिभाको सुअवसर उहाँहरूले मञ्च प्रदान गरिसकेको छ। त्यसमध्ये हाम्रा सुश्री जेत्सन डोना लामा, जसलाई सिक्किम सरकारको तर्फबाट अहिले घडी उहाँलाई ट्रेनिङ, म्युजिक क्लासको ट्रेनिङ साथसाथै एकाडेमिकमा पनि उहाँलाई सहयोग पुर्याइरहेको छ। त्यसर्थ आज मद्वारा जति बेला म यस कार्यक्रममा जाँदैछु भन्दा सम्माननीय मुख्यमन्त्री स्वयंले मलाई एउटा कुरा त्यहाँ गएर घोषणा गरिदिनु भनेर भन्नुभयो, जस कुरालाई अग्रिम वक्ता अति आदरणीय हाम्रा सम्मान्य मुख्यमन्त्री सिक्किम सरकारका राजनीति सचिव जेकब खालिङज्यूले अघिबाटै नै घोषणा गरिसक्नुभयो। जो पनि यहाँबाट छनौट भएर जानेछ ती नानीहरू फर्स्ट सेकेन्ड थर्डलाई सरकारबाट नै पढाइने अनि म्युजिक क्लास पनि गराइने भन्ने। यसरी 2022 मा हाम्रा वार्ता टेलिभिजनद्वारा सिक्किम आइडल पहिलो भागको यहाँ सुरुवात गरिएको थियो। केही कारणले गर्दाखेरि, जुन कारण अघिबाटै हाम्रा राजनीति सचिव श्रीमान जेकब खालिङज्यूले ढिलाइ यो बीचको अन्तरालमा किन ढिलो भयो भन्ने कुरा उहाँले अगाडिबाटै राख्न भइसकेको थियो। साँच्ची नै, तर फेरि केही समय अन्तरालमा पुनः सुरु गर्नु भन्ने चाहिँ यो एउटा साँच्चीकै प्रशंसनीय उपलब्धि हो भनेर म भन्न चाहन्छु। यसको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयको राजनीतिक सचिव एवं यस कार्यक्रमको मुख्य सञ्चालक श्रीमान जेकब खालिङज्यूलाई बधाई अनि अग्रिम शुभकामना दिन चाहन्छु। साथसाथै हाम्रा वार्ता टेलिभिजनका सदस्यगण सम्पूर्ण अनि टोलीलाई नै म बधाई व्यक्त गर्न चाहन्छु। यस सिजनमा पहिलो पटक डिजिटल अडिसनको प्रयोग गरेर, जुन चाहिँ डिजिटल अडिसन प्रयोग गरेको छ, यसले समयकालीनको जुन चाहिँ आधुनिकताको उदाहरण काम गरिएको छ र गाला राउन्डमा अब छनौट भएर 17 17, जुनियरमा 17 जना अनि सिनियर क्याटेगोरीमा 17 जना हाम्रा प्रतिभाशाली प्रतियोगीहरू यहाँ प्रतिस्पर्धामा आइपुगेका छन् र हजुरहरूलाई पनि राम्रो गर्नुहोस् भनेर म भन्न चाहन्छु। किनभने अहिले घडी सरकारको मद्दतले गर्दा हाम्रो सिक्किममा जति पनि खेल प्रेमी, कला प्रेमी, संस्कृति प्रेमी, सम्पूर्ण साहित्य प्रेमीलाई प्रोत्साहन गर्ने हामीले असल अभिभावक पाएका छौँ र असल अभिभावकको नेतृत्वमा यो सबै काम सुमधुरसँगले, ढङ्गसँगले भइरहेको छ। कहाँसम्म लानुपर्ने हो प्रतियोगितामा प्रतिस्पर्धा गरे पश्चात उहाँहरू जति बेला छनौट भएर उहाँहरू प्रथम, द्वितीय र तृतीय हुन जान्छन्, त्यति बेलासम्म मात्र नभएर आगामी दिनसम्म नै हात पक्रेर कहाँसम्म पुर्याउनु पर्ने हो, फ्युचर ओरिएन्टेड काम गर्ने हामीले महान अभिभावक हाम्रो सरकारमा सम्मान्य मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू पाएको छौँ र यसैले तपाईँहरूले पनि यस प्रतियोगितामा तपाईँहरूले मन दिएर, अघिबाटै भन्नुभयो, केही अरू कुरामा फोकस नगरी तपाईँहरूले यहीमा फोकस गरेर तपाईँहरूले आफ्नो करियर बनाउनुहोस् भनेर भन्न चाहन्छु। उहिलेको घडी हेऱ्यौँ भने हामी हाम्रो जति पनि उमेरमा पुगे, हामी जतिको, म जतिको उमेर पुगेका सँग त्यति बेलाको त्यसताक हामीले तुलना गऱ्यौँ भने त्यति बेला पनि प्रतिभाशाली धेरैहरू थिएन विभिन्न क्षेत्रमा, तर त्यस बेला हाम्रो जति पनि त्यति बेलाको जेनेरेसनलाई दोहोऱ्याउने हातहरू हामीले पाएका थिएनौँ। र आज घरि स्वयं सम्मान्य मुख्यमन्त्री नै यस क्षेत्रमा लागि पर्नु भएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू भाग्यमानी हुनुहुन्छ र त्यो भाग्यमानी भाग्य त तपाईँहरूको छ, तर खटिने काम, प्रतिबद्धता, तपाईँहरूको दृढ सङ्कल्प अनि निश्चय तपाईँहरूमा राख्नुपर्छ। र यसैले तपाईँहरूलाई म एउटा कुरा साझा गर्न मन लाग्यो। जसरी रोबर्ट ब्रुस है, सबैले सुन्न भएको, कतिपल्ट लडाइँ गर्दै उहाँ हार्दै गए र हारेर उहाँ जब जङ्गलमा गए र जङ्गलमा उहाँ सुतिरहेर माथिल्लोपट्टि हेर्दाखेरि उहाँले एउटा माकुराले कसरी एउटा जालो पूर्ण रूपमा उहाँले आफूलाई बचाउने एउटा जालो बनाएको थियो, कतिपल्ट हार्दै, र त्यो उदाहरण दिएर पछिबाट रोबर्ट ब्रुसले आफ्नो देशमा फर्केर धेरैपल्ट लडाइँ गरेको हारे त भए पनि त्यो माकुराको उदाहरणले उहाँ प्रोत्साहित भएर आफ्नो देशमा फर्केर फेरिबाट विजय प्राप्त भयो। हो, पक्कै पनि यस्तो प्रतिस्पर्धामा, प्रतियोगितामा हार जित हुन्छ, जित्ने एउटा हुन्छ, तर सबै हारे भनेर म भन्दिनँ। तपाईँहरूले त्यहाँ तपाईँहरू जितेका हुन्छौ, जितेर नि तपाईँहरूले यहाँसम्म कोसिस गरेर पुगेका हुन्छ। र रोबर्ट ब्रुसको जस्तै उदाहरण लिएर तपाईँहरू दृढ सङ्कल्प, निश्चय र तपाईँहरूमा आफ्नो क्षमता, आफ्नो सक्षम भएको कुरालाई लिएर तपाईँहरूले त्यसरी नै अगाडि बढ्नुपर्छ र हरेस खानु हुँदैन र हरेस खानुहुन्न पनि भन्ने मलाई आशा पनि राखेको छ। फेरि पनि there is always next time भन्ने कुरा छ। फेरि पनि यस्ता क्षेत्रहरू तपाईँहरूको निम्ति सिक्किममा घरि नै घरि तयार हुनेछ र तयार पनि भइरहेको छ। तपाईँहरूले बुझ्नै हुन्छ, सुन्नै हुन्छ भने सरकारले जति पनि कलाकारहरूलाई आजको दिनमा धेरै धेरै सम्मान दिएर कलाकार भरोसा सम्मेलन जस्ता कार्यहरू गरेको छन्। यो तपाईँहरूले बुझ्नुपर्छ सम्पूर्णले कि हामीलाई सम्मान दिइने र हामीलाई दिशानिर्देश गर्ने हाम्रो अभिभावक हामीसँग छ र हामीले हरेस खानु हुँदैन। हामीले हाम्रो कला, हाम्रोमा भएको जति पनि ट्यालेन्टहरू छ यसलाई हामीले अगाडि र अवसर पाएको खण्डमा हामीले प्रस्तुत गर्नुपर्छ भन्ने सम्पूर्णले यो याद गर्नुपर्ने कुरा हो। अति आदरणीय र हाम्रो सम्मान्य मुख्यमन्त्री महोदयको राजनीतिक सचिव भाइ, तपाईँको कोसिसमाथि, तपाईँले गरिएको काममा हामी एकदमै खुसी छौँ र यसरी नै तपाईँले अगाडि बढ्नुहोस्। कारण किनभने जति पनि हाम्रा जति पनि सिक्किम भेगमा रहेका कलाकारहरूले कोसिस नगरेको होइन, हामीदेखि नजिकको हाम्रो छिमेकी देशमा गएर धेरै कोसिस गरे बापत पनि उहाँहरू त्यो जग्गामा जुन चाहिँ हामीले विश्वास गरेको जग्गामा उहाँहरू पुग्न सकेन। त के कारण हो, त्यो कारणलाई मैले यहाँबाट भन्न छैन। तर आज सिक्किम आइडल भाग 2 ले चाहिँ हाम्रा सिक्किमको नानीहरूलाई यही नै उहाँहरूलाई आफ्नोमा भएको ट्यालेन्टलाई उहाँहरूलाई अवसर दिएको छ। यो सम्पूर्ण केवल यो श्रेय जान्छ हाम्रा वार्ता टेलिभिजनबाट प्रतियोगिता गरिएको सिक्किम आइडलको मुख्य सञ्चालक साथसाथै सदस्यगण सधैँ साथसाथै सम्पूर्ण टोलीहरूलाई नै जान्छ र यसमा तपाईँहरूलाई म अग्रिमबाट बधाई दिन चाहन्छु। अनि आउने दिनको लागि केही त्यस्तो है काम परे म पनि तपाईँ हजुरहरूसँग छु भनेर यो पनि म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु। अनि मलाई पनि काम अराउनुहोस् भनेर पनि म भन्न चाहन्छु। तपाईँहरूलाई म पनि यो सानो एउटा पात्र बनेर तपाईँहरूसँग काम गर्न रुचाउँछु भनेर पनि भन्न चाहन्छु। र म हजुरहरू सम्पूर्णलाई नै प्रशंसा गर्न चाहन्छु। तपाईँहरूकोमा भएको धैर्यता, सहनशीलताले गर्दा आजको यो कार्यक्रम सफल भयो भनेर पनि म भन्न चाहन्छु। हाम्रो छिमेकी देशबाट तपाईँहरूले यस कार्यक्रमलाई सफल पार्नु तपाईहरू यहाँ आइदिनु भएको छ। तपाईहरूलाई स्वागत अनि धन्यवाद दिन चाहन्छु। र हाम्रा अति आदरणीय नारी शक्तिका सम्पूर्ण आआफ्ना पदमा रहनुहुने, विभिन्न पदमा रहनुहुने नारीवर्गलाई धन्यवाद दिन चाहन्छु। अनि आउने घडी जति बेला यस कार्यक्रममा हाम्रो खाँचो पर्छ, हामी आउनुपर्छ र हामीले यसलाई सघाएर हाम्रो सिक्किमलाई हामीले अघि लानुपर्छ। जसरी सम्मान्य मुख्यमन्त्रीको परिकल्पनामा सुनौलो सिक्किम, समृद्ध सिक्किम, सामर्थ्य सिक्किम छ, यो कति बेला तयार हुन्छ? जति बेला हामीले सम्पूर्णले सहयोग गर्छौँ। आज छनौट भएर जो पनि बाहिरिन्छ, तपाईँहरू यो नठान्नुहोस् तपाईँहरू हारे भनेर, तपाईँहरूले कोसिस गर्ने अझ धेरै मौका पाउनु भएको छ। र सम्पूर्णलाई एकै मुष्टमा तपाईँहरूलाई मेरो हृदयबाट नै धन्यवाद दिँदै मेरो यो छोटो कुरालाई म यहीँ नै पूर्ण विराम दिन चाहन्छु। धन्यवाद।